मार्बल कम्पनीको नाममा बजारमा नक्कली पाइप बिक्री वितरण भइरहेको सूचनाको आधारमा सिराहा प्रहरीले गोलबजारबाट एउटा ट्रकलाई आफ्नो नियन्त्रणमा लिएको छ। एउटा चर्चित कम्पनीको नाम र लोगोको प्रयोग गरी नक्कली पाइप बनाएर बजारमा बिक्री वितरण गर्दा यसबाट वास्तविक पाइप उत्पादक कम्पनीलाई मात्र नभई राज्यलाई समेत ठूलो नोक्सानी भइरहेको थियो। सिराहाका विभिन्न हार्डवेयरहरूमा मार्बल कम्पनीको नाममा बजारमा नक्कली पाइप खुल्ला रूपमै बिक्री वितरण भइरहेको छ। यसभन्दा अघि पनि सिराहा नगरपालिका 17 स्थित नायक हार्डवेयरबाट नक्कली पाइप बरामद गरिएको समाचार बाहिर आएको थियो। तर त्यस घटनाको अन्तिम कानुनी अवस्था सार्वजनिक नहुँदै नक्कली नाममा उत्पादन गरी बिक्री वितरणको लागि बजार पठाउँदै गरेको यो दोस्रो घटना हो। यतिबेला दुवै घटनालाई जोडेर स्थानीय तहमा विभिन्न प्रश्नहरू उठिरहेका छन्। यद्यपि आर्थिक लेनदेन वा मिलेमत भएको भन्ने दाबी हाल स्वतन्त्र रूपमा पुष्टि भएको छैन र त्यसको निष्कर्ष अनुसन्धानबाट मात्र निकाल्न सकिन्छ। जिल्ला प्रहरी कार्यालयले एक व्यक्ति पक्राउपछि निकालेको विज्ञप्ति यस्तो छ। यस विषयमा समाचार सङ्कलन गर्न न्यूज 24 टेलिभिजनका सिराहा संवाददाता दिलीप सहनी इलाका प्रहरी कार्यालय गोलबजार पुग्दा प्रहरी कार्यालय हाताभित्रै सादा पोसाकमा रहेका एक प्रहरीले हस्तक्षेप गर्दै पत्रकारलाई धकेल्ने, माइक र मोबाइल खोस्नुका साथै समाचार बनाउन लिखित अनुमति छ भन्दै अशिष्ट व्यवहार गरेका छन्।
हजुरको नाम के चाहिँ भन्नु न।
गर्न चाहिँ के खोज्नु भएको तपाईँ?
हजुरको नाम चाहिँ यसरी नठेल्नु न, यसरी नठेल्नु क्या, यसरी टच नगर्नुहोस्, यसरी टच नगर्नुहोस् न भन्न खोजेको मैले, टच नगर्नुहोस्।
के गर्न खोज्नु भएको? के गर्न खोज्नु भएको तपाईँ? के गर्न खोज्नु भएको? के गर्न खोज्नु भएको तपाईँ? होइन, के गर्न खोज्नु भएको तपाईँ? किन तपाईँले मेरो आइडेन्टिटी नाम बताउनु पर्यो?
तपाईँले
हावा कुरा गर्नुहुन्छ खालि।
सूचना लिनबाट, जनताको सूचना लिनबाट वञ्चित गर्ने मान्छे होइन क्या तपाईँहरू।
यहाँ जिल्लामा जानु न, सूचनामा सूचना अधिकारी छ, जिल्ला सूचना अधिकारी।
जिल्लामा अपराध भएको छ यहाँ, मैले जिल्ला जाने हो।
हामीले सब जाहेर गर्ने हो।
तपाईँ जहाँसुकै जाहेर गर्नुहोस्, तपाईँलाई मैले सूचना मागेको छु, तपाईँसँग सूचना मागेको छु, तपाईँसँग सूचना मागेको छु, तपाईँसँग सूचना मैले मागेको छु।
हाम्रो जम्पुर हाम्रो कार्यालय तालुक कार्यालय हो, तालुक कार्यालयमा गएर सब कुरा लिनु न। अनि यहाँ लिनुभन्दा अगाडि कार्यालय प्रमुखसँग लिनु पर्दैन होइन?
जिउमा टच गर्ने कोसिस किन गरिरहनु भएको छ?
तपाईँले जे कुरा चाहियो कार्यालय प्रमुखसँग अनुमति लिनु न, कार्यालय प्रमुखसँग।
को अनुमति लिनुपर्ने? मैले लिएको छैन, मैले लिएको छैन।
खोइ अधिकार छ देखाउनु न मलाई त।
के देख्नुहुन्छ, के देख्नुहुन्छ तपाईँ?
खोइ त मलाई त भनेको छैन।
के को अधिकार चाहियो तपाईँलाई? लिखित चाहियो? तपाईँ हामीलाई लिखित दिने हो।
लिखित चाहियो हो।
फेरि जिउमा छुने काम नगर्नु न हौ, जिउमा छुने काम नगर्नु न कसैले।
एउटा माइक ल्याएको छ अनि वार्ता कुरा गर्दो रहेछ यार।
ठिकै छ, बुझ। अनि के लिएर आउनु पर्ने?
अनुमति लिनु, अनुमति लिनु, समय ठाउँमा गएर लिनु।
मैले लिएर आउनु के पर्ने? कसले दिन्छ मलाई अनुमति? तपाईँले दिलाइदिनु न, कसले दिनुहुन्छ अनुमति?
सूचना अधिकारी जानु कहाँ?
कहाँ जानुपर्ने? मैले सूचना अधिकारीसँग मैले फोन गरिसकेको छु, सूचना अधिकारीसँग मैले फोन गरिसकेको छु।
जिल्लामा, जिल्लामा जानु, जिल्लामा जानु। हामीले कुनै आदेश निर्देशन आएको छैन।
के को आदेश आउनु पर्यो? तपाईँले मैले सूचना लिनलाई आदेश दिलाउनु पर्छ?
के गर्नु मलाई? के भन्नु मलाई? के गर्नु पर्यो?
यो औँला किन ठहराइरहनु भयो?
के गर्नु पर्यो भन्नु मलाई?
यस्तो संवेदनशील विषयमा सम्बन्धित निकायले तत्कालै गहन अनुसन्धान गरी गलत काम गर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। सिराहाको गोलबजारमा भएको यो घटना त एउटा उदाहरण मात्र हो। वर्तमान अवस्थामा उद्योग कल कारखाना सञ्चालन गर्न ठूलो चुनौती बनिरहेको बेला यसरी नक्कली नाम र लोगोको प्रयोग गरी नक्कली वस्तु उत्पादन गरेर बजारमा बिक्री वितरण गर्नु गैरकानुनी काम हो। न्यूज 24 टेलिभिजनका लागि सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीको रिपोर्ट।